बनाएर दुनियाँ दिवाना गर्यो होइन। अनि अहिले चाहिँ त्यो आमाको आँसु चाहिँ किन नदेखेको त? हिजोको दिनमा चाहिँ यिनीहरूले आमाको आँसु चाहिँ देख्यो, अनि अहिले आएर यिनीहरूले के भन्छ आफूलाई बचाउनको लागि के कस्तो बचाउ गरेको यिनीहरूले है, कति बाठो के स्यालहरू के यिनीहरू भनेको के नमुनाहरू के होइन। आफूले जे गर्दा पनि सही हुने, अनि हिजोको दिनमा अरूको बारेमा यिनीहरूलाई कन्टेन्ट भाइरल हुनुपर्ने, यिनीहरूको बिजनेस चलाउनु पर्ने, लाज लाग्दैन अलिकति? अनि त्यो भ्युवर्सले पनि के भन्छ,
त्यहाँ कुसुम दिदी, कुसुम यस भन्ने आइराख्नु भएको छ होला, जोइन गर्नु ल।
रिक्वेस्ट गर्नु भन्नु त आएको छैन।
रिक्वेस्ट गर्नु कुसुम दिदी, रिक्वेस्ट गर्नु ल। त्यही भनेको के कस्तो जे कुरामा पनि एलिजालाई पनि 37 इयर्सको रे, तिनवटा बच्चा कहाँ, यस्तो दिन मन लाग्छ नि सुन्दाखेरि रिस उठ्नु।
दाइ तुलसीमा लाइभ सेयर गरेर बोलाउनु त, त्यसले मेरो कुरा किन काटेको त्यसको ब्रडमा? त्यसलाई बोलाउनु दाइ, जसरी भए नि लाइभ सेयर गरेर।
कसले भाइ?
तुलसाले मेरो कुरा काटेको दाइ।
त्यसले सबैको कुरा, त्यसको कुरा काट नकाटिकन ब्रडै चल्दैन त भाइ, अनि खाना काट्दैन।
चल्दैन चल्दैन।
त्यसको राखा त फोटो
यस्तो नानु अनि लेजेन्ड दादालाई सोध्नु, यो बहिनीको फोटो किन राखेको भने दादाहरूलाई चित्त बुझेन अरे कि दिउँसोको कुराहरू भनिदिन्छु बाबु।
होइन। उसले के कस्तो गर्यो भने पुरा त्यो शबनमहरूलाई तानेर तुलसाहरूलाई तानेर चाहिँ त्यो एउटा त्यो पीडित
म अघि लाइभ जोइन भएको थिएँ, अनि जोइन हुन साथ जोइन हुने बित्तिकै हाई हेलो नभनिकन सिधै मैले यही कुरा राखेको हो कि मैले पनि जस्तो तपाईँहरूले त्यो दुईजनालाई
कन्टेन्ट
पब्लिकको डिमान्ड चाहना भनेर आएर
जोइन गर्नुभयो, दुईजनालाई जोइन गर्नुभयो, ठिकै छ।
चाहना भनेर।
उसले त कन्टेन्ट बनाइदियो के, उसले जानुकाले चाहिँ कन्टेन्ट बनाइदियो के, थाहा छ तपाईँलाई? उसले मजा लियो त्यो एउटा त्यो कुनै पनि रोको आँसुमा चाहिँ उसले चाहिँ ऊ खेल्यो के, त्यो मरेको लासमाथि चाहिँ राजनीति खेल्यो उसले चाहिँ, थाहा छ? त्यस्तो गर्नु हुँदैन नि, जो जुनसुकै देशको कन्ट्रीको छोरीचेली होस् त्यस्तो गर्नु हुँदैन के, किनभने ऊ पीडित
मैले त सुरुमा जान साथ त्यो मलाई एकदम भन्न मन लागेको कुरा थियो कि मैले त लाइभमा जोइन हुने बित्तिकै मैले त्यही भन्दै कि दुईजनाको कुरा राख्नु भएको थियो ठिकै थियो, तर त्यो दुईजना एक्स्ट्रा चाहिँ अब नेपाली नेपाली मिलेर चाहिँ उसलाई अलिकता चेप्न खोजे जस्तो त्यस्तो चाहिँ फिल भयो होला, त्यो चाहिँ नहुनुपर्ने भनेर भन्दै थिएँ मैले। अनि एकजना त्यही बिहान उहाँ पनि हुनुहुन्थ्यो के अरे, एलिसा हो कि अलिसा के हो नाम थाहा छैन, म खासै चिन्दिनँ उहाँलाई। अनि उहाँ चाहिँ गइहाल्नु भयो त्यो ग्रुपबाट। अघि म एकछिन लगभग 10 देखि 12 मिनट जति जोइन भएर लाइभ एन्ड भएको थियो कि अघि नै मेरो पनि कुरा भएको थियो कि त्यहाँनिर। मैले चाहिँ सुरुमै यही कुरा राखेँ, त्यो दुईजनालाई कुरा गराइदिनु नर्मल होइन, तर त्योभन्दा बाहेकको मान्छे चाहिँ किन भनेर मैले पनि त्यही क्वेसन गरेँ हो कि।
एक्ज्याक्टली हो नि। जस्तै उसले सही राम्रो तरिकाले उसले सपोर्ट गर्थ्यो भने दुईजनालाई मात्र राखेर कुरा गर्थ्यो नि त, शबनमलाई तान्नुपर्ने किन थियो, अरूलाई तान्नुपर्ने किन थियो? अनि उसलाई चाहिँ पुरा टर्चर दिइराखेको छ कि यस्तो पुरा गलत कुराहरू बोल्दाखेरि साह्रो लाउडमा बोल्यो भने सही हुन्छ भन्ने यी नमुनाहरूलाई थाहा छ कि थाहा छ तपाईँलाई? यिनीहरूलाई चाहिँ
दुई तिनजना आन्टीहरूले त भनिरहन्। अनि उसले चाहिँ उसलाई त्यो के हर्ट भयो, उसलाई एकदम हर्ट भएको कुरा के हो भने यो तिनवटा बच्चा भरतकै हो भन्ने कुरा चाहिँ उसलाई एकदम हर्ट भएको रहेछ, किनभने भर्खरै मेरो कुराकानी भएर आएको म, अनि त्यो कुराले गर्दाखेरि चाहिँ ऊ चाहिँ म अब लाइभ आउँदिनँ भनेर भनेको छ, लाइभ आउँदिनँ म कन्ट्याक्टमा नि आउँदिनँ भनेको छ। मैले पनि ओके भनेर भनिदिएँ कि, किनभने यो तिनवटा बच्चा भरतकै हो भन्दाखेरि चाहिँ अब एउटा आमालाई कस्तो हुन्छ होला जुनसुकै वेमा नि हेर्दाखेरि।
यो जानुकासँग चाहिँ लाइभमा नजानु भन्दैन क्या।
तर उसलाई त युज गर्,
आज्ञादी के गर्नु भने यो जानुकासँग लाइभमा नजानु भन्ने यसले पुरा खेला बनाइरहेकी छ क्या, मजाक बनाइरहेकी छ।
मैले त जानु नजानु नै भनेन, उहाँले आफैले चाहिँ आफै राख्नु भएको थियो। मैले फेरि कस्तो भने अब जानु कि नजानु भनेर त भन्न अब उसको आफ्नो पर्सनल के छ कुनै होइन, जानु कि नजानु भन्न त मैले मिलेन, तर उहाँ आफैले चाहिँ म अब लाइभ आउन्न भनेर भनेको थिएँ कि मलाई दिउँसो कलमै भन्नुभएको थियो म चाहिँ लाइभमा जाँदिनँ अब। उसले एकदम चित्त दुखाएको कुरा के हो भने यो तिनटै बच्चा भरतकै हो भनेर सोध्या कुरा चाहिँ एकदम चित्त दुखेर अब म चाहिँ जाँदिनँ, म चाहिँ बोल्दिनँ भनेको छ कि उसले।
अनि त्यस्तो भनिन्जेलसम्म उसले चाहिँ ब्रडमा राखेर दुनियाँ दिवाना गरिराखेको छ। अनि यसलाई चाहिँ हामीले वकिल बनाइदिनु पर्ने
मैले यो कुरा चाहिँ नोटिसै गरेको थिएन, अनि उहाँले कलमा भन्नुभयो कि, अनि मलाई चाहिँ अलि कस्तो लाग्यो कि मलाई पनि नराम्रै लाग्यो, तर मैले फेरि यो कुरा नोटिस गरेको थिएन। यो चाहिँ त्यही रबिना दिदीले नै आफै भन्नुभयो कि मलाई।
अनि
तर त्यो
ए
हिजोसम्म त कसम खाइरहेको थियो क्या पुरा लेज नै पुरा कसम खाइरहेको थियो, यसलाई म न्याय दिन्छु, तँसँग भिड्नु परे पनि तुलसा म तँसँग भिड्छु, तर म यसलाई न्याय दिन्छु भनेर कसम खाइरहेको थियो। अघि त हाँसेर जिस्केर यार।
अनि आज त हाँसिराखेको थियो त। अनि
होइन, तुलसालाई भन्ने कुरा पनि भन्न त भन्नुभएको छ उहाँले, मैले फेरि सपोर्ट गरेको होइन कि, भन्न त भन्नुभएको छ, मैले पनि सुनेको सुन्नलाई। त्यहाँ यस्तो छ कि त्यहाँ ग्याङ आउन साथ त्यहाँनिर अब एउटाले अर्को एउटाले अर्को, तपाईँ र भरतको डिभोर्स भएको होइन भनेर सपना भन्नेले सोध्यो होइन, अनि उसले छैन भनिदियो, छैन भनिसकेपछि भ्याइयो त। अनि त्यस पछाडि फेरि उसले गएर भिडियो बनाएको छ, उसले गएर बनाएको छ, के भन्ने होला, अचम्म लाग्छ कि बेला बेला।
होइन, यिनीहरूले चाहिँ जे गरे पनि चाहिँ राम्रो हुने रे के, यिनीहरूले चाहिँ जे गरे पनि राम्रो हुने, यिनीहरूले अरूको बुढा खोज्दा पनि राम्रो हुने पर्ने, हाम्रो नेपालको नेता जस्तै कि यिनीहरू जस्तै बुढा कलेक्सनहरू छ नि एउटा।
चाहनाको कमेन्ट हेर्नु त्यहाँ रे, चाहनाले के लेखाइरहेछ खै चाहना ल भन ल चाहना तिमी उसको बहिनी हो कि बहिनी?
ल माथि आउनु तिमी, यो चाहना भने तुलसाको एकदम बिग फ्यान रहेछ ऊ पनि। माथि आऊ, माथि आऊ,
ल चाहना लाऊ मसँग आएर बोल।
माथि आऊ, आऊ माथि आऊ, माथि आऊ।
चाहना लाऊ यहाँनिर, तिमी बोल्ने क्यापेसिटी लिएर आऊ है, फेरि मसँग बोल्दैछौ नि फेरि यहाँ आऊ चाहना ल।
चाहना भनेको लाइभ पनि ठोकिएको क्या हो?
केस गर्छ अरे ए हो र, त्यसको डोर रोकामा फोटो राख्छ नि।
चाहना यहाँनिर आएर बोल्दै रहेछ उसले एक एक
दाइ चाहना भनेको के लाइभ पनि ठोकिरहेको हो?
होइन होइन, उसले मलाई केस गर्ने, गर गर जाऊ गर।
ए चाहना बहिनी यस्तो केस सेसको कुरा तिमी फेरि कहाँबाट गर्छौ? यो केसले के हुने हो टिकटकमा? टिकटकको केसले कसैलाई के हुन्न?
ए चाहना, तिम्रो चाहना अधुरो रहन्छ, यस्तो कुरा नगर।
मलाई त खुट्टा ढोकाएको भन्नु झुट बोल्न भ्याउने मान्छेले।
के अरे कान्छी खुट्टा ढोक्यो भन्दा म नि दङ परेको थिएँ त्यो भिडियो देख्दाखेरि।
ए आन्टी तपाईँ मसँग रातिसम्म हुनुहुन्थ्यो नि होइन, कस्तो झुट बोलायो कि खुट्टा ढोयो भनेर हेर्नु त।
त्यही भएर मैले यहाँ बाबुहरूलाई पनि भनेको कस्तो झुट बोलेको त्यसले भनेर भन्ने।
म त जे हो त्यही बोल्दा हुन्थ्यो, यदि मैले खुट्टा ढोएको थिएँ भने भन्दा हुन्थ्यो, म आफै भनिदिन्थेँ नि आन्टी के ठुलो कुरा थियो र ढोगेपछि ढोको भन्न पाइयो नि त होइन।
के हो अन्त?
ए नाना थरी बोलेर झुट बोलेर हैरान छ।
होइन, यिनीहरू यस्तो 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 रहेछ कि यिनीहरू कस्तो रहेछ नि, सोसियल मिडिया जे भने पनि पत्याउँछ, अनि कस्तो जे भने पनि पत्याउँ।
साँचो साँचो बोल्नु नि। हो त्यही रहेछ त्यही रहेछ। त्यो यो कुरामा त त्यो आइमीलाई म सिधै भन्छु कि सक्छ साँचो बोल, झुट नबोल। तैँले बोलेको झुट हो, त्यो साँच्चैको भोलिको दिनमा केही कुरामा फस्यो भने पनि त्यसको कुरा कसैले पत्याउनेवाला छैन कि। त्यस्ताको लागि भोलि जस्टिस माग्छ कसैले? माग्दैन नि त।
चाहना भन्नेलाई मलाई मेन्सन गरेर कमेन्ट कुदाउन भन्नु त, मलाई फोटो नै भेटेन चाहनाको। कमेन्ट मलाई मेन्सन गर्नु त चाहनाजी।
त माथि हेर न स्लाइड गरेर त्यो
यहाँनिर यहाँ आइरहेछ त खरेल शिव भन्नेले नि चाहना थापा भनेर गरिराख्नु भएको छ हेर्नु त भर्खरै यही स्क्रिनमै।
माथि आइसक्यो सानो, अघि नै आइसक्यो, फोटो पनि भइसक्यो, लेजेन्डसँग फोटो।
होइन। ल आउनु न माथि हेर, माथि हेर बोल्नु त, ल माथि ल झार्दिनँ मैले। हाम्रो शर्मिला दिदीलाई फेरि हाम्रो सोनीजी चाहिँ अघि नै रिक्वेस्ट गरेर बोल्नु नि हो तपाईँ, यत्तिकै आउनु मात्र झर्न, यत्तिकै आउनु, यत्तिकै चाहिँ नआउनु है। ल आउनु तपाईँ माथि आउनु त, ल बोल्नु त।
ल ल चाहना ल आऊ त तिमी,
ल अब मैले रिक्वेस्ट गरिरहेको छु आउनु त,
तिमीलाई बोल्ने मन लागेको भए ल आऊ चाहना, ल आइहाल ल आऊ है आऊ, हिम्मत लिएर आऊ, कमेन्टमा मात्र नकुदा, बोल्ने भए आऊ है फेरि यहाँ।
आउँदैन हो, डराइसक्यो किनभने मेरो फेक छ नि त।
चाहनाले त उहाँ डल्लाई किचेको भिडियो हालेर बाटोमा राखेर कोही कोहीलाई कोही कोही कौवालाई यस्तो किच्न मन लाग्यो अरे। ए भगवान् म सक्दिनँ हेर्नु, दाइ भाइ दिदी आन्टी मुना आन्टी होइन, म त्यस्तो त्यस्तो त्यो भिडियो बनाएर अब हरेकजनासँग भिडेर कहाँ बसिन्छ र होइन।
नगर्नु सानो, आफ्नो बिजनेस छ, बिजनेसमा ध्यान दिनु।
के भने त्यो भिडेर लागेर नि हुन्छ सधैँभरि।
तर यो फेरि
तर त्यही हो, सत्यको कुरामा बोल्ने हो, अरू कुरा चाहिँ बाल छैन मलाई, त्यति हो।
होइन हजुरलाई यो किन चलायो फेरि नानु यसले? त्यो कागज गराएको थियो त उहाँ, फेरि म चलाउँदिनँ भनेर कागज गरायो भने त्यसले।
मैले के भनेको थिएँ भने प्रोटेस्टको टाइममा जस्तो तपाईँलाई थाहा छ नि पोलिटिकल पावर लगाएको कसले लगाएको भनेर तपाईँलाई थाहा छ नि आन्टी, तपाईँलाई सबै थाहा छ।
हो हो हो, त्यो एउटा के भनेको थियो अरे हजुरले, देउबा के अरे आरजु देउबा म चिन्दैन भन्यो भनेर त्यो केस होइन?
मैले आरजु देवा चिन्दैन भनेको, अनि माथिल्लो तहमा आरजु देवालाई नाना थरी भन्यो भनेर मलाई ज्याक्न खोजेको हो कि सबभन्दा पहिला
हो, त्यो त हो। त्यो पनि आरजु त्यो आरजुले फोन।
सरकारलाई नराम्रो भन्यो भनेर। अनि मैले त्यही भनेको थिएँ कि तेरो आरजु देवाहरू यसरी गयो यसरी गयो भनेको त तुलसीले मलाई नाना भाती गाली गरी
ल हाम्रो जानुका दिदी आउनुभयो, ल माथि आउनु है,
त्यहाँदेखि सुरु भयो कि।
माथि आउनु जानुका दिदी, रिक्वेस्ट गर्नु त।
लेगेन्डलाई एसएमएस गरेको छ रे चाहनाले रे, के हुन्छ त नि चाहनाले म्यासेज गर्दैमा? के भयो चाहना? तिमी फेरि बच्चा केटाकेटी जस्तो कुरा नगर है, म्यानिपुलेटेड माइन्ड छ तिम्रो। मैले कतिचोटि भनिसकेँ बच्चा केटाकेटी जस्तो कुरा नगर चाहना।
होइन ऊ
होइन, हाम्रो बारेमा अलिक अलिकति स्टडी गरेर चाहिँ म्यासेज स्यासेज गर्नु होला होइन, भोलि बेकार रुँदै हिँड्नुभन्दा प्लिज है,
होइन
भोलि
हम्बल रिक्वेस्ट, हाम्रो बारेमा थोरै थोरै स्टडी गर्नु होला, हामी को हो, माथि को बसेको छ।
यिनको यस्तो उसले मसँग वाट्सएपमा राम्रो कुरा पनि गरेको छ, एकदमै राम्रो कुरा पनि गरेको छ, मलाई एकदमै एकदमै राम्रोसँग मायाले कुरा पनि गरेको छ। तर उसको प्रोफाइलमा म भिडियो हेर्छु नि, चरित्र भने उस्तै हो भन्ने लाग्छ कि मलाई।
अनि नानु त्यसले त कागज गरे होइन भने म अब हजुरको विषयमा बोल्दैन भनेर कागज गरे भने त्यसले।
हजुरको विषयमा होइन, म कसैको विषयमा बोल्दिनँ भनेर कागज गरे हो नि आन्टी गर्न त, तर पहिला बोलेको त त्यही हो नि त।
अन्त त्यो फसिन्न, त्यो कागज लिएर गयो भने फसिन्न त्यो।
उसको बानी कस्तो रहेछ भने दिदी, कस्तो रहेछ भने उसको बानी, उसले चाहिँ के गर्छ भने फ्याट्ट बोल्छ अनि भिडियो हाइड गर्छ, डिलिट गर्छ, अनि उसले उक्साइहाल्छ, हामीलाई रिस उठ्छ, अनि हामी बोलिदिएको चाहिँ देखिन्छ क्या सबैजनाले।
त्यो अब मान्छेले राख्दैन के अरे, त्यो राख्दैन के अरे हामीले।
उसको त्यो छ होइन, आइपुग्न त आइपुग्छ, मान्छेले स्क्रिन रेकर्ड गरेर पठाउँछ नि त। उसले मेरो बारेमा बोलेको कुरा त सामान्य हो त। दाईबाट प्रेग्नेन्ट भयो भनेपछि बल्ल मैले त्यसको पार्टेट निकाले हो कि, यो कसैलाई थाहा छैन कि खास गरी।
तर त्यसलाई त्यहाँ देशी साहबले पनि करायो नाम होइन। ओली भाइ नमस्ते।
कराएको विश्व सर भन्ने बेसरी कराएको।
हेलो हेलो, ह्याप्पी दसैँ सबैजना।
नमस्ते बाबु, नमस्ते, ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ दाइ, ह्याप्पी दसैँ।
नमस्ते।
कन्टेन्ट चलिरहेको छ दाइ, कन्टेन्ट रमाइलो।
अँ, त्यो त म हिजो यसो बेलुका म त्यहाँ हेरिरहेको सुनिरहेको थिएँ होइन, त्यतिकै फोन लाइभमै छोडिराखेर त्यतिकै सुत निदाइएछ, सुन्दै थिएँ म पनि। अब फेरि त्यो रुपीको बगालमा के गरेर त्यहाँ घुस्नु होइन अनि भनेर अब त्यहाँ जाने कुरो पनि भएन। म नै एक दुईवटा केही भन्नु जस्तो लागिरहेको छ, तर यो मलाई पनि कस्तो भने यो यिनीहरूले के साह्रो अति गरेको हो, जस्तो पहिला नेपालीसँग झगडा गऱ्यो, बाजे बाजे सबै नभएर सबै भ्याएर अब अहिले उता बङ्गलादेश कि उहाँ श्रीलङ्का कहाँ पुगिसकेछ होइन। यिनीहरू यो दुई चार।